अबको केही दिनमा बालेन शाह युगको सुरुवात हुँदै गाउँदेखि खाडीसम्म र चिया पसलदेखि सामाजिक सञ्जालसम्म बालेनकै चर्चा। नयाँ सरकारको काउन्टडाउनले युवामा छायो खुसियाली। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग संशोधन मुद्दा आज फेरि सुनवाई हुँदै। काङ्ग्रेसमा दुई मुडे सभापति गगनले धक्का खाएपछि देउबा पक्ष जुर्मुराउँदै। मेन विश्वकर्मा भन्छन् अहिले पार्टीमा दुईजना सभापति छन्, एउटा गगन थापा, अर्को शेरबहादुर देउबा। गृहमन्त्री अर्यालको अचम्मको अडान, हिजो काम सकियो भने घर जान्छु भन्ने, आज राष्ट्रिय सभा ताक्ने। अर्याल भन्छन् मेरो सिफारिसमा विवाद नगर्नुहोस्। एकाएक त्रिशुलीमा डोजर चलाउने बालुवा माफियामाथि खनिन आशिका तामाङ, भन्छन् हेलचक्राई गरे सिधै कारबाही। रासोपाले दिन थाल्यो सांसदहरूलाई होटलमा थुनेर तालिम, मोबाइल फोन चलाउन प्रतिबन्ध, परिवारसँग भेट्न समेत नपाइने। बालेन शाहले दुई नाममा अडान लिँदा रविले गरे प्रमोद नेउपानेको कुर्बानी। इतिहास रच्दै भूमिका श्रेष्ठ संसद छिर्ने पहिलो तेस्रो लिङ्गी माननीय। नीलो क्रान्तिले तोड्यो वर्षौंको सामाजिक जन्जिर। भीमढुङ्गामा प्रहरीको छापा, 1 करोड 16 लाख नगद र हुन्डीको कारोबार सहित दुईजना पक्राउ। ललितपुरको हरिसिद्धि स्थित श्रीराम ग्यास भण्डारमा वाणिज्य विभागको छापा, भेटिए 6300 भरी ग्यासका सिलिन्डर। रासोपाका सभापति रवि लामिछाने अस्पतालबाट डिस्चार्ज। काङ्ग्रेस विवादबारे आयोगले भन्यो कानुन अनुसार विवरण अद्यावधि गरेका हौँ। खोटाङमा खोलामा डुबेर एकजनाको मृत्यु। एमाले निकट विद्यार्थी संगठनले रित्तो सिलिन्डर बोकेर माइती घरमा प्रदर्शन गर्यो, भन्छन् जनताको भान्सामा आगो निभाउने सरकार चाहिँदैन। समानुपातिक सांसदलाई आयोगले चैत 5 मा प्रमाणपत्र दिने। दर्शक महानुभाव, आज मिति 2082 चैत 3 गते, इस्वी सम्वत 2026 मार्च 17 तारिक। आज दिनभरि कहाँ के के हुँदैछ, कहाँ के के भइरहेको छ, विशेष गरी राजनीतिक वृत्तमा कस्तो खालको हलचल मचिरहेको छ, यिनै विषयमा महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले चर्चा गरौँ अब केही दिनमै प्रधानमन्त्री बन्न लागेका बालेन शाहको प्रसङ्गबाट। इतिहासमा सायदै यस्तो कुनै दिन थियो जब एउटा नेताको आगमनले आम जनताको अनुहारमा यति ठूलो चमक ल्याएको होस्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह अबको केही दिनभित्रै देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्ने खबरले यति बेला हिमालदेखि तराईसम्म र मेचीदेखि महाकालीसम्म एउटा अर्कै भाइब सिर्जना गरिदिएको छ। यो केवल चुनावी जित मात्र होइन, यो त एउटा पुस्ताको उदय हो। विशेष गरी नयाँ पुस्ता जेन्जीका युवाहरू बालेनलाई आफ्नो आइकन मान्दै खुसियाली मनाइरहेका छन्। उनीहरूलाई विश्वास छ कि अब देशमै रोजगारी सिर्जना हुनेछ र राहदानी बनाउन लाइन लाग्नुपर्ने छैन। खाडीको चर्को घामदेखि युरोप अमेरिकाका गल्लीहरूमा पसिना बगाइरहेका लाखौं नेपाली युवाहरू बालेनको समर्थनमा होर्लिएका छन्। अब चाहिँ देश फर्किने दिन आउँछ कि भन्ने आशाले उनीहरूको मनमा ठूलो खुसी भरेको छ। हामीले त सधैँ बुढाहरूले कुर्सी तानातान गरेको मात्र देख्यौँ, अब छोरा नाति जस्तो मान्छेले देश हाँकेको हेर्न मन छ भन्दै गाउँघरका वृद्ध वृद्धाहरूले बालेनलाई आशीर्वाद दिइरहेका छन्। आजकल गाउँघरका चिया पसल हुन् वा सहरका व्यस्त सडक, चर्चा एउटै छ, अब बालेनले के गर्लान्। सामाजिक सञ्जाल त झन् बालेनमय बनेको छ। फेसबुक, टिकटक र ट्विटरमा बालेनका पुराना भिडियो र अब बन्ने नयाँ सरकारका योजनाहरू भाइरल भइरहेका छन्। मानव देशले बल्ल एउटा असली कमान्डर पाएको छ। एकातिर खुसियाली छ भने अर्कोतिर नयाँ सरकार गठनको संवैधानिक प्रक्रियाले पनि गति लिएको छ। बालेनले कुनै राजनीतिक भाग बन्डा होइन, काम गर्न सक्ने विज्ञहरूलाई मन्त्री बनाउने तयारी गरेपछि मन्त्रालयहरूमा सक्षम अनुहारहरूको खोजी सुरु भएको छ। मन्त्री पदका लागि नेताका घर धाउने चलनलाई बालेनले ब्रेक लगाइदिएका छन्। अब पावरले होइन पर्फर्मेन्सले मन्त्री छनौट हुने रासोपा स्रोतको दाबी छ। हिजोसम्म 12 दाईहरूको गफ सुन्न बाध्य नेपाली जनता आज एउटा 35 वर्षे युवालाई देशको साँचो सुम्पिन तयार भएका छन्। यो केवल सरकार परिवर्तन होइन, यो त नेपालीको भाग्य र भविष्य बदल्ने एउटा महाअभियान हो, धेरैले भनिरहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी सम्बन्धी दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट हिजो पनि हेर्दा हेर्दैमा राखिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि तोकिए पनि हेर्दा हेर्दैमा राखिएको उक्त मुद्दाको आज फेरि सुनवाई हुनेछ।
महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट भारी मतका साथ विजयी भएकी फायर ब्रान्ड नेत्री आशिका तामाङ सांसद बनेको केही दिनमै भुइँमा उत्रिएकी छन्। अरू नेताहरू बालुवाटार र मन्त्रालयको कुर्सी तानातानमा अल्झिएका बेला आशिका भने धादिङको बेनीघाट रोराङका खोला र बगरमा पुगेर माफियाहरूको निद्रा हराम गराउन थालेकी छन्। बेनीघाट रोराङ 9 स्थित त्रिशुली नदीमा अवैध रूपमा बालुवा र गिट्टी उत्खनन भइरहेको सूचना पाउने बित्तिकै आशिकाले एक्सन लिएकी छन्। उनले फेसबुक मार्फत आफ्नो कडा चेतावनी पनि सार्वजनिक गर्दै लेखेकी छन्, अवैध उत्खनन भइरहेको जानकारी पाएपछि तुरुन्तै रोक्न आदेश दिएकी छु। म जनताले मानेर पठाएकी माननीय हुँ। मैले दिएको आदेश नमान्ने वा हेलचक्राइ गर्ने सम्बन्धित निकायलाई कारबाहीको दायरामा ल्याउने जानकारी गराउँछु। आशिकाको यो अवतारले के देखाउँछ भने नयाँ पुस्ताका सांसदहरू सदनमा मात्र होइन, सडक र बगरमा पनि उत्तिकै सक्रिय छन्। वर्षौंदेखि राजनीतिक संरक्षणमा त्रिशुली नदीको छाती चिर्ने बालुवा तस्करहरूलाई आशिकाको यो आदेशले ठूलो झट्का दिएको छ। हामीले खोजेको नेता यस्तै हो जसले गलत देख्ने बित्तिकै तुरुन्तै रोक्न सक्छ भन्दै धादिङका स्थानीयहरूले उनको कदमको स्वागत गरेका छन्। आशिकाले अवैध काम रोक्न मात्र भनिनन्, बरु आफ्नै आँखा अगाडि गलत भइरहँदा आँखा चिम्लिने सम्बन्धित सरकारी निकाय र कर्मचारीलाई समेत कारबाही गर्ने चेतावनी दिएकी छन्। बालेन्द्र शाह प्रधानमन्त्री बन्ने तयारी भइरहेको बेला रासोपाका सांसदहरू यसरी फिल्डमा खटिएको दृश्यले अब देशमा सिस्टम बस्न लागेको सङ्केत दिएको छ। आशिकाको यो जोशले एउटा कुरा प्रश्न पारेको छ, अब नयाँ सांसदहरू मन्त्रीको झन्डा हल्लाउन मात्र होइन, देशको प्राकृतिक स्रोत लुट्नेको हाड फुस्काउन पनि तयार छन्। यता नयाँ र सभ्य राजनीतिको नारा दिएर सत्ताको शिखर उक्लिँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना नवनिर्वाचित माननीयहरूका लागि आजबाट कडा अनुशासनको घेरा निर्माण गरेको छ। सांसद बनेपछि आउने उन्माद र बाहिरी प्रभावलाई रोक्न पार्टीले आजैदेखि 2 दिने अभिमुखीकरण प्रशिक्षण सुरु गरेको हो। महामन्त्री कविन्द्र बुलाकोटीका अनुसार ग्वार्को स्थित होटल रोयल दुलीपमा सुरु भएको यो कार्यक्रम कुनै उत्सव होइन, बरु सांसदहरूलाई जनताको सेवक बनाउने एउटा विशेष प्रशिक्षण शिविर हो। तर यो शिविरका नियमहरू सुन्दा कुनै कमान्डो तालिमभन्दा कम देखिँदैन। पार्टीले आफ्ना सांसदहरूलाई संसदीय मर्यादा सिकाउनका लागि यस्ता 6वटा नियम जारी गरेको छ, जसले उनीहरूलाई बाहिरी दुनियाँबाट करिब करिब विच्छेद गराइदिएको छ। नम्बर 1 मा रहेको छ मोबाइल फोन नो इन्ट्री। प्रशिक्षण हलभित्र सांसदहरूले मोबाइल फोन प्रयोग गर्न पाउने छैनन्। कसैको फोन आएमा वा फेसबुक चलाउन खोजेमा त्यसलाई हल बाहिरै राख्नुपर्नेछ। नम्बर 2 मा रहेको छ पारिवारिक र पाहुनाहरूलाई प्रतिबन्ध। कार्यक्रम स्थलमा परिवारका सदस्य, इष्टमित्र वा कुनै पनि पाहुनालाई प्रवेश निषेध गरिएको छ। होटलमै बास, होटलमै गाँस, सबै सांसदहरूको खाना र आवास होटलमै सुनिश्चित गरिएको छ ताकि उनीहरू कतै बाहिर निस्कन वा कसैसँग गोप्य भेटघाट गर्न नपाउन्। नम्बर 3 मा रहेको छ फोटो र बैठकमा रोक। कार्यक्रम स्थलमा परिवारका सदस्यसँग भेट्ने, फोटो खिच्ने वा छुट्टै समूह बनाएर बैठक गर्न समेत सख्त मनाइ गरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार नयाँ सांसदहरूलाई माफिया, बिचौलिया र पुराना दलका नेताहरूको प्रलोभनबाट जोगाउन रासोपाले यस्तो कडा नीति लिएको हो। बालेन शाहको नेतृत्वमा सरकार बन्नु अघि आफ्ना सांसदहरूलाई सत्यनिष्ठा र अनुशासनको कडा पाठ पढाउन पार्टीले यो कदम चालेको बुझिएको छ। यता नेपाली काङ्ग्रेसको इतिहासमै कहिल्यै नदेखिएको अजीब दृश्य यति बेला प्रकट भएको छ। एकातिर विशेष महाधिवेशनबाट चुनिएका गगन थापा, अर्कोतिर अदालत र निर्वाचन आयोग धाइरहेको शेरबहादुर देउवा पक्ष। चुनावमा पार्टी 18 सिटमा खुम्चिएपछि र सभापति थापा आफै पराजित भएपछि यति बेला सुस्ताएको देउवा पक्ष बाघ झैँ जुर्मुराउन थालेको छ। काठमाडौँको सुरक्षित क्षेत्र छोडेर मधेस झरेका गगन थापालाई आफ्नै पूर्व सहकर्मी अमरेश कुमार सिंहले रासोपाको टिकटबाट पराजित गरिदिएपछि काङ्ग्रेस 2.0 को सपनामा ब्रेक लागेको छ। प्रत्यक्षमा मात्र 18 र समानुपातिकमा 20 सिटमा खुम्चिएको काङ्ग्रेस अहिले इतिहासकै कमजोर अवस्थामा पुगेको छ। गगन थापाले जबरजस्ती विशेष महाधिवेशन गरेर पार्टी फुटाउन खोजे, जसको सजाय जनताले चुनावमा दिए भन्दै देउबा निकट नेताहरूले विष वमन सुरु गरेका छन्। काङ्ग्रेस नेता मेन विश्वकर्माले अहिलेको परिस्थितिलाई व्यङ्ग्य गर्दै भनेका छन्, अहिले हाम्रो पार्टीमा दुईवटा सभापति हुनुहुन्छ, एउटा विधिवत निर्वाचित, अर्को इमर्जेन्सी लगातार आफै घोषित। देउबा पक्षको दाबी छ कि यदि गगनले इगो नदेखाएको भए काङ्ग्रेसको हालत यति खराब हुने थिएन। निर्वाचनको नतिजा आउने क्रममै गगन थापाले नैतिकताको आधारमा राजीनामा दिने प्रस्ताव राखेका थिए, तर उनी निकट इष्टहरूले अहिले नै नछोड्नुहोस् भनेर रोकेका छन्। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले विशेष महाधिवेशनको औचित्य नै सकिएको भन्दै अब अदालतले नै पार्टीको भविष्य तय गर्ने बताएका छन्। उपसभापति डिना भूषाल भने अझै पनि गगनकै नेतृत्वमा पार्टी सुदृढ हुने दावी गर्दै 5 गतेको बैठकबाट नयाँ क्यालेन्डर ल्याउने तयारीमा छिन्। बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित भइरहँदा र रासोपाले काङ्ग्रेसको भोट ब्याङ्क नै भत्काइदिँदा पुराना काङ्ग्रेसीहरू यतिबेला घर न घाटको अवस्थामा पुगेका छन्। जितजङ बस्नेत जस्ता युवा नेताहरूले गगनलाई नैतिक प्रश्न उठाउँदै विशेष महाधिवेशनको औचित्य समाप्त भएको घोषणा गरिदिएका छन्। गगनको सचिवालयले भने अझै पनि पार्टी सुधार्ने भन्दै सुझाव सङ्कलनमा व्यस्त छन्। हिजो देउवालाई बुढो भनेर हुट्याउन खोज्ने गगन आज आफै पराजित भएर मैदान बाहिर छन्। उता देउबा पक्ष भने मुद्दा जितेर फेरि सत्ता र शक्ति हत्याउने दाउमा छ। के काङ्ग्रेस अब दुई चिरा हुने हो या 15औं महाधिवेशनसम्म यो खिचातानी जारी रहनेछ, यो आगामी दिनले बताउनेछ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना 57 भाग्यमानी सांसदहरूको नाम टुङ्ग्याउँदा धेरैको नजर एउटै नाममा थियो, प्रमोद नेउपाने। खस आर्य पुरुषतर्फ तेस्रो नम्बरमा रहेका नेउपानेको संसद यात्रा 99% पक्का मानिएको थियो। तर अन्तिम समयमा बालेन र रविको क्लोज डोर बैठकपछि नेउपानेको नाम एकाएक काटिएपछि रासोपाभित्रका इमान्दार कार्यकर्ताहरू यतिबेला खिन्न बनेका छन्। पत्रकारितादेखि राजनीतिसम्म रविलाई छाया जस्तै साथ दिँदै आएका नेउपाने रासोपाका कुनै औपचारिक पदमा नभए पनि पार्टीका बौद्धिक खम्बा हुन्। बालेनसँगको एकता अघि भएको आन्तरिक चुनावमा उनी दोस्रो सर्वाधिक लोकप्रिय उम्मेद्वार बनेका थिए। नियमदेखि सभापतिका धमाकेदार भाषण र भिडियो स्क्रिप्ट लेख्ने सम्मको लेखापढीमा रविले सबैभन्दा बढी भरोसा उनीलाई गर्थे। सहकारी प्रकरणमा रवि फस्दा उनलाई राजनीतिक प्रतिशोधबाट जोगाउन र जनमानसलाई बुझाउन नेउपानेले सबैभन्दा अगाडि उभिएर मोर्चा सम्हालेका थिए। स्रोतका अनुसार नेउपाने बाहिरिनुको मुख्य कारण बालेन शाहको कडा अडान हो। ज्वरोले थलिएका रविलाई भेट्न उनको निवास पुगेका बालेनले दुईवटा नाममा लेनदेन गरेपछि नेउपानेको सिट गुमेको खुलासा भएको छ। एमाले निकट मानिने विश्वविख्यात पर्वतारोही शेर्पालाई बालेनले जसरी पनि समेट्नुपर्ने अडान राखे। काङ्ग्रेसको नेविसङ्घ छाडेर बालेनकै कोटाबाट रासोपा छिरेका कर्णलाई पनि सुरक्षित गर्न बालेन सफल भए। यी दुईलाई समेट्दा पुरुषको सीमित कोटा सकियो र नेउपाने जस्ता योग्य व्यक्ति बाहिरिनु पर्यो। भनिन्छ रासोपाको सचिवालय बैठक त केवल औपचारिकता मात्र थियो, निर्णय त रवि र बालेनले पहिले नै फाइनल गरिसकेका थिए। बैठकपछि पार्टीका ठूला नेताहरू तैचुप मैचुपको अवस्थामा छन्। कसैले पनि नेउपाने जस्तो योग्य पात्र किन छुट्यो भनेर व्याख्या गर्न सकेका छैनन्। आफ्नो नाम काटिँदा पनि नेउपानेले भने विचलित नभई शालीनता देखाएका छन्। नेपाल प्रेससँग कुरा गर्दै उनले भनेका छन्, यो व्यक्तिगत न्याय अन्यायको हिसाब गर्ने बेला होइन, पार्टीको निर्णय मलाई स्वीकार्य छ। उनको यो जवाफले धेरैको मन छोए पनि पार्टीभित्र योग्यता भन्दा कोटा हाबी भएको भन्दै भुसको आगो झैँ असन्तुष्टि बढेको छ। जसले पार्टीको जग बसाल्न र नेतृत्व जोगाउन रगत पसिना बगायो, उसैलाई अन्तिम समयमा पावर गेमको शिकार बनाइयो। के रासोपामा अब इमान र योग्यता भन्दा बालेन र रविको सेटिङ चल्न थालेको हो? रित्तो हात फर्काइएका प्रमोद नेउपानेको मौनताले भविष्यमा कस्तो आँधी ल्याउला, त्यो भने हेर्न बाँकी नै छ। त्यसैगरी राजनीतिमा अस्थायी कोही हुँदैन भन्ने कुरा गृहमन्त्री ओमप्रकाश अर्यालले फेरि एकपटक प्रमाणित गरिदिएका छन्। निर्वाचन सकिएपछि सुइकुच्चा ठोकेर पुरानै पेसा वकिलमा फर्किने कसम खाएका अर्याल यतिबेला सुटुक्क माथिल्लो सदन छिर्ने तयारीमा लागेपछि सबै चकित परेका छन्। सोमबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयको अनुगमनमा निस्किएका गृहमन्त्री अर्याललाई सञ्चारकर्मीले उनको फेरिएको अडानबारे र्याख र्याख्ती पारे। आइतबारको मन्त्री परिषदले उनलाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि सिफारिस गरेपछि उत्पन्न विवादबारे उनले भने, मेरो मनोनयनको सिफारिसलाई लिएर विवाद गरिरहनुपर्ने केही छैन, यसलाई सबैले स्वाभाविक रूपमा लिनुपर्छ। पटक पटक सार्वजनिक मञ्चबाट म सांसद बन्दिन, आफ्नो पेसामा फर्किन्छु भन्दै आएका मन्त्री अर्याललाई जब पत्रकारले उनको पुरानो भाषण सम्झाए उनी नाजवाफ बने। आफ्नै बोली पासो बनेपछि उनी थप प्रश्नको सामना नगरी अनुगमनको बहाना बनाउँदै त्यहाँबाट पन्छिएका थिए। विवादका बीच मन्त्री अर्यालले जिल्ला प्रशासन कार्यालयमा पुगेर सेवाग्राहीको गुनासो सुनेर टोकन प्रणालीको प्रभावकारिताबारे जानकारी लिए। सरकारी सेवालाई नागरिक मैत्री बनाउन र सेवा प्रवाहमा कुनै पनि बहानामा ढिलाइ नगर्न उनले कर्मचारीलाई कडा आदेश पनि दिएका छन्। सेवाग्राहीले घन्टौँ लाइन बस्नुपर्ने बाध्यता हटाउन प्रविधिको सही प्रयोग गर्न उनले जोड दिए। बालेन शाहको नेतृत्वमा नयाँ सरकार बन्न अब मात्र 10 दिन जति बाँकी रहँदा वर्तमान गृहमन्त्रीलाई राष्ट्रिय सभामा सुरक्षित अवतरण गराउनुलाई कतिपयले शक्ति सन्तुलनको खेलका रूपमा हेरेका छन्। कतिपयले भने अर्यालको यो कदमलाई बोलीको ठेगान नभएको राजनीति भन्दै सामाजिक सञ्जालमा आलोचना गरिरहेका छन्। हिजोसम्म मलाई पदको लोभ छैन भन्नेहरू नै आज पदका लागि मरिहत्ते गरिरहेका देखिन्छन्। गृहमन्त्री अर्यालको यो राष्ट्रिय सभा यात्राले उनको साख बढाउला कि सत्ताको लोभीको ट्याग भिराउला, त्यो त भविष्यले नै बताउला। त्यस्तै नेपाली राजनीतिका पुराना किल्लाहरू मात्र होइन, यसपालि त समाजका साँघुरा सोचहरू पनि निलो आँधीले उडाइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएर इतिहासकै पहिलो तेस्रो लिङ्गी सांसदका रूपमा संसदमा पाइला टेक्न लागेकी भूमिका श्रेष्ठ यति बेला देशकै सेन्टर अफ एट्र्याक्सन बनेकी छन्। भूमिकाले यो अभूतपूर्व जितलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले आफ्नो सबैभन्दा ठुलो विजयका रूपमा लिएको छ। ब्लू डायमन्ड सोसाइटीले एक विशेष कार्यक्रमको आयोजना गरी भूमिकालाई सम्मान गरेको छ। हिजोसम्म आफ्नो पहिचानका लागि सडकमा सङ्घर्ष गर्ने यो समुदाय अब आफ्नै प्रतिनिधि मार्फत देशको सर्वोच्च नीति निर्माण तहमा आवाज उठाउने मौका पाएको छ। भूमिका श्रेष्ठ केवल एउटा नाम मात्र होइन, उनी त उत्पीडनमा परेका हजारौँ मानिसहरूको भरोसा बनेकी छन्। समाजको घृणा र कानुनी जटिलताहरूलाई चिर्दै भूमिकाले आज यो स्थान हासिल गरेकी हुन्। तेस्रो लिङ्गी समुदायलाई संसदमा प्रतिनिधित्व गराउने साहस रासोपाले देखाएपछि विश्वका मानव अधिकारवादी सङ्गठनहरूले समेत यसलाई नेपालको ठूलो छलाङ भनेका छन्। सांसदको रूपमा भूमिकाको उपस्थितिले अब संसदमा केवल राजनीतिक गफ मात्र हुने छैन, नागरिकताको सवाल, लैङ्गिक विभेद र अल्पसङ्ख्यकका मुद्दाहरूले अब कानुनी रूप पाउने अपेक्षा गरिएको छ। बालेन शाह प्रधानमन्त्री बन्ने तयारीमा रहँदा भूमिका जस्ता ग्राउन्डबाट आएका नेताहरूले नयाँ सरकारलाई अझै समावेशी बनाउने निश्चित छ। हिजो जसलाई समाजले हेलाको दृष्टिले हेर्थ्यो, आज उनै भूमिकाले देश चलाउने कानुन बनाउने छिन्। यता काठमाडौँको नागार्जुन नगरपालिका 8 भीमढुङ्गाबाट हुन्डी र अवैध डिजिटल मुद्रा क्रिप्टोकरेन्सीको कारोबारमा संलग्न दुईजनालाई प्रहरीले ठूलो परिमाणको नगद सहित नियन्त्रणमा लिएको छ। विशेष सूचनाका आधारमा खटिएको जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 28 वर्षीय सागर गिरी र प्रमोद प्रसाद धिताललाई 1 करोड 16 लाख रुपैयाँ नगद र झन्डै 27.5 लाख बराबरको ब्याङ्क चेक सहित पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट प्रहरीले विभिन्न व्यक्तिका नाममा जारी भएका एटिएम कार्ड, नागरिकता, 6वटा मोबाइल, 31 थान सिम कार्ड र एउटा कम्प्युटर समेत बरामद गरेको छ। यसका साथै उनीहरूले प्रयोग गर्ने गरेका दुईवटा कार र एउटा मोटरसाइकल पनि प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद लिएर अहिले उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै बजारमा ग्यासको हाहाकार छ। सर्वसाधारण एउटा सिलिन्डरका लागि रातभर लाइन बस्न बाध्य छन्। तर यही मौकाको फाइदा उठाउँदै गोदाममा ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने माफियाहरूको भने यति बेला भण्डाफोर भएको छ। ललितपुरको हरिसिद्धि स्थित श्रीराम ग्यास भण्डारमा वाणिज्य विभागले छापा मार्दा त्यहाँको दृश्य देखेर टोली नै छक्क परेको छ। आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गोप्य सूचनाको आधारमा गरेको छापा मार्ने क्रममा श्रीराम ग्यास भण्डारमा 6300वटा भरी ग्यासका सिलिन्डर फेला परेका छन्। सर्वसाधारणले ग्यास नपाएर तडपिनु पर्ने, तर व्यवसायीले भने 6300 सिलिन्डर गोदाममा होल्ड गरेर राख्नुले ठूलो कालोबजारीको सङ्केत गरेको छ। विभागले ती सबै सिलिन्डर नियन्त्रणमा लिँदै भण्डारमा सिलबन्दी गर्ने र सञ्चालकमाथि कडा कानुनी प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ।
त्यस्तै सहकारी ठगीको आरोपमा राजसपा सभापति रवि लामिछानेमाथि भइरहेको घेराबन्दीलाई लिएर भ्रष्टाचार विरोधी अभियन्ता हेम पाठकले महाघोषणा गरेका छन्। अभियन्ता पाठकले विभिन्न मिडिया र सामाजिक सञ्जालमा बोल्दै स्पष्ट शब्दमा भनेका छन् कि रवि लामिछानेले सहकारीको पैसा खाएका छैनन्, उनले यो सबै पुराना दलहरूको राजनीतिक षड्यन्त्र भएको दावी गरेका छन्। उनले भनेका छन्, यदि रवि लामिछानेले सहकारीको पैसा ठगी गरेको अदालतबाट प्रमाणित हुन्छ भने सहकारीको त्यो 18 करोड रुपैयाँ म एक महिनामै तिरिदिन्छु। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछाने अस्पतालबाट डिस्चार्ज भएका छन्। पिसाबको सङ्क्रमणका कारण निरन्तर ज्वरो आएपछि उनलाई केही दिन अघि अस्पताल भर्ना गरिएको थियो। लामिछानेको स्वास्थ्यमा सुधार आएपछि हिजो डिस्चार्ज भएको पारिवारिक स्रोतले बताएको छ। उनले अस्ति बसेको पार्टीको सचिवालय बैठकमा भर्चुअल माध्यमबाट भाग लिएका थिए। अस्पतालमा उनलाई सीमित व्यक्तिहरूले मात्रै भेटेका थिए। यस्तै निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यहरूको विवरण आयोगको अभिलेखमा अद्यावधि गर्दा नेपालको संविधान एवं कानुन बमोजिम गरिएको स्पष्ट पारेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2063 र सम्बन्धित दलको विधान एवं अन्य प्रचलित कानुन बमोजिम गरेको निर्णयको विषयलाई सार्वजनिक सञ्चार माध्यममा अन्यथा अर्थ लगाई टिप्पणी गरिएका प्रति ध्यानाकर्षण भएको जनाइएको छ। निर्णयमा चित्त नबुझेको पक्षले कानुनी उपचार खोज्ने अधिकार बमोजिम यस विषयमा सम्मानित सर्वोच्च अदालतमा परेको रिट निवेदनलाई सम्मान गरेको र आयोगको निर्णय उप सम्मानित सर्वोच्च अदालतबाट परीक्षण हुने आयोगले जनाएको छ। संवैधानिक निकायले गरेको निर्णय र अदालतमा विचाराधीन विषयमा कानुनका मान्यता, सिद्धान्त, कानुनी व्यवस्था र मानवीय मर्यादालाई समेत ख्याल नगरी सार्वजनिक सञ्चार माध्यमबाट निराधार टीका टिप्पणी नगर्न नगराउन आयोगले सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराएको छ। आयोगको कानुनप्रतिको निष्ठा र यसले सम्पादन गरेका काम कारबाहीका विषयमा आएका कपोकल्पित एवं निराधार विषयमा विश्वास नगर्न पनि सरोकार भएका सबैमा आयोगले अनुरोध गरेको छ। आयोग कानुनी शासनमा सदैव पूर्ण विश्वास गर्ने भएकाले यसले गर्ने हरेक काम नेपालको संविधान र प्रचलित कानुन बमोजिम सम्पादन हुँदै स्पष्ट पारिएको छ। त्यसैगरी खोलामा डुबिरहेको अवस्थामा खोटाङमा एक व्यक्ति मृत भेटिएका छन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 14 बुइपा प्रगति टोलका करिब 50 वर्षीय काला सार्की देखुवा खोलामा मृत भेटिएका हुन्। त्यसैगरी एकातिर गोदाममा 6300 सिलिन्डर लुकाएर कालोबजारी भइरहेको छ, अर्कोतिर आम जनता एउटा सिलिन्डरको लागि रित्तो हात भौतारिन बाध्य छन्। यही व्यतिथिको विरुद्धमा अनेरा सोभियोले हिजो काठमाडौँका सडकमा रित्तो सिलिन्डर प्रदर्शन गर्दै सरकारको अकर्मण्यता विरुद्ध मोर्चाबन्दी गरेको छ। प्रदर्शन मार्गदेखि सुरु भएको आन्दोलनमा विद्यार्थीहरूले रित्तो सिलिन्डर काँधमा राखेर सरकारलाई आफ्नो उपस्थिति महसुस गराएका छन्। उनीहरूको माग छ, जनता भोक भोकै बस्नुपर्ने, माफियाले ग्यास लुकाउने, यो कस्तो लोकतन्त्र हो कि ग्यास देऊ कि सत्ता छोड। ललितपुरको हरिसिद्धिमा भेटिएको 6300 सिलिन्डरको भण्डारपछि विद्यार्थीहरू झन् आक्रोशित बनेका छन्। यता निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदहरूलाई यही चैत 5 गते प्रमाणपत्र वितरण गर्ने भएको छ। आयोगले सोमबार समानुपातिक तर्फका 110 सांसदको सूची सार्वजनिक गर्दै चैत 5मा प्रमाणपत्र दिइने जनाएको छ। सो दिन बिहान 11:30 बजे आयोगको परिसरमा प्रमाणपत्र प्रदान गरिने आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनबाट 6 दलले समानुपातिक सिट पाए, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 57, नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 9, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टीले 4-4 सिट पाएका थिए। त्यसैगरी अदालतले 2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएर निर्वाचन खर्च नबुझाउनेलाई जरिवाना रकममा छुट गरिदिने तत्काल राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय विरुद्ध दायर रिट खारेज गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासले रिट खारेज हुने फैसला सुनाएको छ। तत्कालीन राष्ट्रपति भण्डारीले छुट दिने गरेको निर्णय विरुद्ध अधिवक्ता सबिन पोखरेलले 2079 फागुन 10 गते सर्वोच्चमा रिट दायर गरेका थिए। त्यतिबेला निर्वाचन आयोगले कानुन अनुसार स्थानीय तह निर्वाचनमा उम्मेद्वार भएर खर्च विवरण नबुझाउने माथि जरिवाना गर्ने निर्णय गरेको थियो। आयोगले निर्वाचन खर्च विवरण नबुझाएका 1,23,624 जना उम्मेद्वारहरूबाट जरिवाना असुल गर्ने निर्णय भएको थियो। देशैभरिका ती उम्मेद्वारको कुल जरिवाना रकम 24 अर्ब 63 करोड 88 लाख रुपैयाँ हुने विवरण समेत रिटसँगै पेश भएको थियो। तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले 2079 फागुन 5मा जरिवाना माफी गरिदिएकी थिइन्। यसअघि बहस नोट पेश गर्न आदेश दिँदै गत कार्तिक 24 गते निर्णय सुनाउने भनिए पनि जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा भएको आगजानी, तोडफोड र विध्वंसका कारण फैसला मिति सरेको थियो। यता प्रधानमन्त्री सुशीला कार्कीले नेपाल अहिले नयाँ परिवर्तनको चरणमा रहेको बताएकी छन्। सोमबार काठमाडौँमा आयोजित एनआरएनएको 12औं ग्लोबल कन्फरेन्सलाई सम्बोधन गर्दै उनले नयाँ जनादेश र बदलिँदो राजनीतिक परिवेशले देशलाई स्थायित्व, विकास र समृद्धितर्फ अघि बढाउने आशा जगाएको बताइन्। उनले भनिन्, नेपाल अहिले नयाँ परिवर्तनको नयाँ चरणमा छ। नयाँ जनादेश र बदलिँदो राजनीतिक परिवेशले मुलुकलाई स्थायित्व, विकास र समृद्धि अघि बढाउने आशा जगाएको छ। उनले नेपालको विकास र समृद्धिका लागि सरकारको प्रयास मात्र पर्याप्त नहुने उल्लेख गर्दै स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूको सहकार्य, लगानी, ज्ञान र नवप्रवर्धन आवश्यक रहेको बताइन्। प्रधानमन्त्री कार्कीले सबै गैर आवासीय नेपालीलाई मातृभूमिप्रतिको माया र जिम्मेवारी सम्झँदै नेपालको विकासमा सक्रियतापूर्वक लाग्न आग्रह गरिन्। उनले भनिन्, नेपालको विकास र समृद्धिका लागि सरकारको प्रयास मात्र पर्याप्त हुँदैन। स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूको सहकार्य, लगानी, ज्ञान, नवप्रवर्धन आवश्यक हुन्छ। त्यसैले सबै गैर आवासीय नेपालीहरूलाई मातृभूमिप्रतिको माया, जिम्मेवारीलाई सम्झेर नेपालको विकासमा सक्रियतापूर्वक लाग्न आग्रह व्यक्त गर्दछु। उनले मातृभूमिप्रतिको प्रेमले नेपालको विकास र समृद्धिका लागि नयाँ मार्गदर्शन दिने विश्वास व्यक्त गर्दै जहाँ रहे पनि नेपाली हुनुमा गर्व गर्ने वातावरण निर्माण गर्न र देशको प्रगति तथा समृद्धिका लागि सबैले हातेमालो गरेर अघि बढ्नुपर्नेमा।